तपाईँ कहाँ काम गर्नुहुन्छ? जापानिजमा तपाईँ कहाँ काम गर्नुहुन्छ भन्नलाई दोकोदे हाताराइते इमासका भन्छ है त। जस्तै हामीलाई स्कुलमा दोकोदे हाताराइते इमासका भनेको चाहिँ तपाईँ कहाँ काम गर्नुहुन्छ भनेको है त। फेरि एकचोटि दोकोदे हाताराइते इमासका भनेको चाहिँ तपाईँ कहाँ काम गर्नुहुन्छ भनेको है त। हामीहरूलाई जसले पनि सोध्न सक्छ है त यो प्रश्न। अब यही क्वेसनको एन्सर है त। म रेस्टुरेन्टमा काम गर्छु भन्नलाई वातासी वा रेस्टुरेन्ट हाताराइते इमास भनिन्छ है त जापानिजमा। फेरि एकचोटि म रेस्टुरेन्टमा काम गर्छु भन्नलाई वातासी वा रेस्टुरेन्ट हाताराइते इमास। हाताराइते इमास भनेको चाहिँ काम गर्नु है त। रेस्टुरेन्ट भनेको चाहिँ रेस्टुरेन्ट। ओके, फेरि एकचोटि वातासी वा रेस्टुरेन्ट हाताराइते इमास भनिन्छ है त। ओके, त्यसै गरी दोकोनी इकिताई देशका भनेर कसैले सोध्यो भने त्यो भनेको चाहिँ तपाईँ कहाँ जान चाहनुहुन्छ भनेको है त। ओके, फेरि एकचोटि दोकोनी इकिताई देशका भनेर कसैले सोध्यो भने चाहिँ त्यसको अर्थ के हुन्छ त? तपाईँ कहाँ जानु चाहनुहुन्छ भनेर सोधेको है त। फेरि पनि एकचोटि है त, तपाईँ कहाँ जान चाहनुहुन्छ भन्नलाई जापानिजमा दोकोनी इकिताई देशका भनेर भनिन्छ है त। ओके, सजिलो छ है एकदम, त्यस्तो गाह्रो छैन। ओके, अनि यसको एन्सर हामीले कसरी दिने त? उमिनी इकिताई देश, उमिनी इकिताई देश। यो भनेको चाहिँ म समुद्र जान चाहन्छु अथवा मलाई समुद्र जान मन छ भनेको है त। ओके, फेरि एकचोटि उमिनी इकिताई देश भनेको चाहिँ म समुद्र जान चाहन्छु, मलाई समुद्र हेर्न मन छ भनेको है त। ओके, यो चाहिँ भित्री रूपमा भन्दाखेरि चाहिँ हामीले त्यसरी बुझ्न सकिन्छ है त। ओके, त्यसै गरी अब नेक्स्टमा लागौँ नानी ओ ताबेताई देशका। नानी ओ ताबेताई देशका भनेको चाहिँ तपाईँ के खान चाहनुहुन्छ भनेको है त। ओके, फेरि एकचोटि नानी ओ ताबेताई देशका भनेको नेपालीमा तपाईँ के खान चाहनुहुन्छ भनेको है त। तपाईँहरूलाई जसले पनि सोध्न सक्छ है। नानी ओ ताबेताई देशका भनेको चाहिँ तपाईँ के खान चाहनुहुन्छ भनेको है त। अब यसको एन्सरतर्फ लागौँ है त। ओके, अब एन्सरमा चाहिँ के हुन्छ त? रामेन ओ ताबेताई देश, रामेन ओ ताबेताई देश। रामेन ओ ताबेताई देश भनेको चाहिँ म रामेन खान चाहन्छु। ताबेताई भनेको चाहिँ चाहन्छु भनेको है त। ओके, म रामेन खान चाहन्छु र यसलाई जापानिजमा के भन्छ त? म रामेन ओ ताबेताई देश, रामेन ओ ताबेताई देश है त। ओके, अब नेक्स्ट नानीगा सुकी देशका भनेर कसैले सोध्यो भने, नानीगा सुकी देशका भनेर कसैले सोध्यो भने तपाईँलाई के मनपर्छ भनेर सोधेको है त। ओके, तपाईँलाई के मनपर्छ भनेको है त। नानीगा सुकी देशका भनेर कसैले सोध्यो भने तपाईँलाई यसको अर्थ चाहिँ तपाईँलाई के मनपर्छ भनेर सोधेको है त। ओके, अब यसको एन्सर चाहिँ हामीले कुरुमा हो उन्तेन सुरुनोगा सुकी देश, कुरुमा हो उन्तेन सुरुनोगा सुकी देश भनेर भन्न सकिन्छ है त। यसको नेपालीमा अर्थ चाहिँ म गाडी चलाउन मन पराउँछु भनेको है त। कुरुमा हो उन्तेन सुरुनोगा सुकी देश भनेको चाहिँ म गाडी चलाउन मन पराउँछु भनेर भनेको है त। फेरि एकचोटि है त, कुरुमा हो उन्तेन सुरुनोगा सुकी देश र यसको अर्थ के हुन्छ त? म गाडी चलाउन चाहन्छु होइन, मन पराउँछु भनेको है त। ओके, त्यसै गरी दोयोबिनी नानी यो सुरुयोते देशका भनेर तपाईँहरूलाई कसैले सोध्यो भने, फेरि एकचोटि है त, दोयोबिनी नानी यो सुरुयोते देशका भनेर कसैले सोध्यो भने तपाईँहरूलाई यसको अर्थ के हुन्छ त? शनिबार के गर्ने योजना छ त भनेर सोधेको है त। दोयोबिनी नानी यो सुरुयोते देशका भनेको चाहिँ तपाईँको शनिबारको प्लान के छ भनेर सोधेको है त। ओके, योते भनेको चाहिँ प्लान है। ओके, र यसको एन्सर के हुन्छ त? दोयोबी वा खाइमोनोनी इकु योते देश। र यसको एन्सर दोयोबी वा खाइमोनोनी इकु योते देश। र यसको अर्थ के हुन्छ त? शनिबार चाहिँ म किनमेल गर्न जाने योजना छ भनेर भनेको है त। ओके, दोयोबी वा खाइमोनोनी इकु योते देश भनेको चाहिँ शनिबार चाहिँ म किनमेल गर्न जाने योजना छ भनेको है त। फेरि एकचोटि दोयोबी वा खाइमोनोनी इकु योते देश। ओके, अब नेक्स्ट नानी यो सुरुकोतगा इचिबान सुकी देशका भनेर कसैले सोध्यो भने यसको अर्थ के हुन्छ त? तपाईँलाई सबैभन्दा मनपर्ने कुरा के हो त? फेरि एकचोटि, नानी यो सुरुकोतोगा इचिबान सुकी देशका भनेर कसैले सोध्यो भने यसको अर्थ के हुन्छ त? तपाईँलाई सबैभन्दा मनपर्ने कुरा के हो त, है त। फेरि एकचोटि, नानी यो सुरुकोतोगा इचिबान सुकी देशका र यसको एन्सर चाहिँ के हुन्छ त? ए हो खाकुकोतोगा इचिबान सुकी देश। र यसको एन्सर ए हो खाकुकोतोगा इचिबान सुकी देश। र यसलाई नेपालीमा के भनिन्छ? मलाई चित्र बनाउन सबैभन्दा मनपर्छ भनेर यसको एन्सर दिएको छ है त। मलाई चित्र बनाउन सबैभन्दा मनपर्छ भनेको है त। ए भनेको चाहिँ चित्र है त। ओके, ए ओ खाकुकोतोगा इचिबान सुकी देश। अब नेक्स्ट क्वेसनतिर, निहोन नो सेखाचुवा दौ देशका। निहोन नो सेखाचुवा दौ देशका, यो भनेको चाहिँ जापानको जीवनयापन कस्तो छ त भनेर सोधेको है त। ओके, जापानको जीवनयापन कस्तो छ त भनेर जापानिजमा के भनिन्छ त? निहोन नो सेखाचुवा दौ देशका। निहोन नो सेखाचुवा दौ देशका भनेको चाहिँ जापानको जीवनयापन कस्तो छ त भनेर तपाईँलाई कसैले सोध्न सक्छ है त। र यसको एन्सर हामीले यसरी दिन सकिन्छ है त। तोतेमो बेन्डी दे तानुसी देश। तोतेमो बेन्डी दे तानुसी देश, धेरै सुविधाजनक र रमाइलो छ भनेर एन्सर दिन सकिन्छ है त। ओके, तोतेमो बेन्डी दे तानुसी देश भनेको चाहिँ धेरै सुविधाजनक र रमाइलो छ भनेर एन्सर दिएको है त। ओके, फेरि एकचोटि, तोतेमो बेन्डी दे तानुसी देश। बेन्डी भनेको सुविधा है त। ओके, त्यसै गरी नेक्स्ट, आनातानो कुनी देवा इमा नान्नो किसेचु देशका भनेर तपाईँलाई कसैले सोध्छ है त। ओके, फेरि एकचोटि, आनातानो कुनी देवा इमा नान्नो किसेचु देशका भनेर कसैले सोध्यो भने यसको अर्थ के हुन्छ त? तपाईँको देशमा अहिले कुन मौसम छ? तपाईँको देशमा अहिले कुन मौसम छ? र यसको एन्सर कसरी दिन सकिन्छ त? इमा वा नाचु देश तोतेमो आची देश। अहिले चाहिँ गर्मीयाम हो र अहिले धेरै गर्मी छ भनेर भनेको है त। ओके, इमा वा नाचु देश, अहिले चाहिँ गर्मीयाम हो, तोतेमो आचु देश। तोतेमो आचु देश भनेको चाहिँ एकदमै धेरै गर्मी छ भनेको है त। ओके, इमा वा नाचु देश तोतेमो आचु देश भन्छ है त। ओके, त्यसै गरी अब नेक्स्ट, हिमानो जिखानी हिमाना जिखानी नानी यो सिमास्का भनेर कसैले सोध्छ है त। ओके, हिमाना जिखानी नानी यो सिमास्का भन्छ है त। यसको अर्थ के हुन्छ त? फुर्सदको समयमा तपाईँ के गर्नुहुन्छ भनेर सोधेको है। हिमाना जिखानी नानी यो सिमास्का भनेको खाली समयमा के गर्नुहुन्छ भनेको है त। र यसको एन्सर हिमाना तोकिवा होन ओ योमिमास, खाली समयमा किताब पढ्छु भनेको है त। हिमाना तोकिवा होन ओ योमिमास, म चाहिँ खाली समयमा किताब पढ्छु भनेर भनेको है त। ओके, हिमाना तोकिवा होन ओ योमिमास भनेको चाहिँ म खाली समयमा किताब पढ्छु भनेको है त। त्यसै गरी अब नेक्स्ट, इमा दारे तो इस्सोनी सुन्दै मास्का भनेर कसैले सोध्यो भने है त। ओके, इमा दारे तो इस्सोनी सुन्दै मास्का भनेर सोध्यो भने अहिले तपाईँ कोसँग बस्दै हुनुहुन्छ भनेर सोधेको है त। ओके, इमा दारे तो इस्सोनी सुन्दै मास्का भनेको अहिले तपाईँ कोसँग बस्दै हुनुहुन्छ भनेर सोधेको है त। ओके, इमा दारे तो इस्सोनी सुन्दै मास्का भनेर सोध्यो भने अब यसको एन्सर के हुन्छ है त? इमा वा सिन्सेकितो इस्योनी सुन्दैमास। इमा वा सिन्सेकितो इस्योनी सुन्दैमास, अहिले म आफन्तसँग बस्छु भनेको है त। ओके, अहिले म आफन्तसँग बस्छु भनेको है त। ओके, सिन्सेकी भनेको चाहिँ आफन्त अनि इस्योनी भनेको चाहिँ सँगै अनि सुन्दैमास भनेको चाहिँ बस्छु भनेको है त। ओके, त्यसै गरी अब नेक्स्टतिर लागौँ। सेउराई नानी नि नारिताई देशका, सेउराई नानी नि नारिताई देशका भनेर कसैले सोध्यो भने भविष्यमा तपाईँ के बन्न चाहनुहुन्छ भनेर सोधेको है त। ओके, सेउराई नानी नि नारिताई देशका भनेको चाहिँ भविष्यमा तपाईँ के बन्न चाहनुहुन्छ भनेर भनेको है त। ओके, फेरि एकचोटि, सेउराई नानी नि नारिताई देशका भनेको। र अब यसको एन्सर स्यौराई वा सेन्सेनी नारिताई देश, म चाहिँ भविष्यमा सेन्सेई बन्न चाहन्छु अथवा शिक्षक बन्न चाहन्छु भनेको है त। ओके, भविष्यमा म शिक्षक बन्न चाहन्छुलाई जापानिजमा स्यौराई वा सेन्सेनी नारिताई देश। फेरि एकचोटि स्यौराई वा सेन्सेनी नारिताई देश है त। भविष्यमा म शिक्षक बन्न चाहन्छु भनेर भन्छ है त। ओके, अब त्यसै गरी नेक्स्ट क्वेसन, कोरेवा इकुरा देशका भनेर तपाईँलाई कसरी सोध्यो भने यो के हो त, यो कति पर्छ भनेर भनेको है त। ओके, कोरेवा इकुरा देशका भनेर तपाईँलाई केही कुरामा सोध्यो भने यो कति पर्छ भनेर सोधेको है त। ओके, फेरि एकचोटि कोरेवा इकुरा देशका भनेर तपाईँले अब कसैले पसलमा सोध्यो भने यसको अर्थ चाहिँ के हो त, यो कति पर्छ भनेर सोधेको है त। ओके, र यसको एन्सर हामीले कसरी दिन सक्छ त, नाना ह्याकु एन देश, नाना ह्याकु एन देश, नाना ह्याकु एन देश भनेको चाहिँ 700 रुपियाँ पर्छ, 700 एन पर्छ भनेको है त। 700 एन है, नाना ह्याकु एन देश भनेको चाहिँ 700 एन पर्छ भनेको है त। नाना ह्याकु एन देश, नाना भनेको 7 भयो, ह्याकु भनेको 100 भयो र एन भनेको जापानी मुद्रा भयो है त। 700 पर्छ भनेको है। ओके, त्यसै गरी क्योनो तेन्की वा दो देशका, क्योनो तेन्की वा दो देशका, र यसको अर्थ आजको मौसम कस्तो छ त भनेर सोधेको है त। ओके, क्योनो तेन्की वा दो देशका, तेन्की भनेको चाहिँ मौसम है त। ओके, आजको मौसम कस्तो छ भनेर जापानिजमा कसरी भन्छ त, क्योनो तेन्की वा दो देशका भनेर भन्न सकिन्छ है त। क्योनो तेन्की वा दो देशका। ओके, त्यसै गरी यसको एन्सर क्यो वा आमेगा फुतेमास, आज चाहिँ पानी परिरहेको छ। फेरि एकचोटि क्यो वा आमेगा फुतेमास, यसलाई हामीले कसरी भन्न सकिन्छ त, क्यो वा आमेगा फुतेमास, र यसको नेपाली अर्थ आज पानी परिरहेको छ भनेर भनेको है त। ओके, त्यसै गरी नेक्स्ट, तपाईँलाई कसैले खाजोकुतो माइनिची रेनराकु सितैमासका भनेर सोध्यो भने यसको अर्थ के हो त, तपाईँ हरेक दिन आफ्नो परिवारसँग कुरा गर्नुहुन्छ अथवा सम्पर्कमा रहनुहुन्छ त भनेर सोधेको है त। ओके, फेरि एकचोटि खाजोकुतो माइनिची रेनराकु सितैमासका भनेर कसैले सोध्यो भने यसको अर्थ के हो त, तपाईँ हरेक दिन परिवारसँग सम्पर्कमा हुनुहुन्छ त भनेर सोधेको है त। ओके, र यसको हामीले एन्सर कसरी दिन सकिन्छ त, हाई माइनिची देनवा दे हानासितैमास, हाई माइनिची देनवा दे हानासितैमास, म दिनदिनै फोनमा कुरा गर्छु, म दिनदिनै फोनमा कुरा गर्छु भनेको है त। हाई माइनिची देनवा दे हानासितैमास भनेर एन्सर दिन सकिन्छ। र यो भनेको चाहिँ म हरेक दिन परिवारसँग फोनमा कुरा गर्छु भनेर भनेको है त। ओके, अब त्यसै गरी नेक्स्ट क्वेसनतिर लागौँ है त। निहोन्गो नो बेङ्क्यो वा मुजुकासी देशका, निहोङ्गो नो बेङ्क्यो वा मुजुकासी देशका भनेर कसैले सोध्यो भने यसको अर्थ के हो त, जापानी भाषा पढ्न गाह्रो छ त भनेर सोधेको है त। ओके, जापानी भाषाको अध्ययन गर्न चाहिँ के छ, गाह्रो छ भनेर सोधेको है। निहोङ्गो नो बेङ्क्यो वा मुजुकासी देशका भनेको चाहिँ जापानिज पढ्न गाह्रो छ त, जापानिज भाषा पढ्न गाह्रो छ त भनेर सोधेको है त। त्यसै गरी अब यसको एन्सर हाई देमो माइनिची रेन्स्यु सुरेबा दाइजोबु देश, हाई देमो माइनिची रेन्स्यु सुरेबा दाइजोबु देश। यसको अर्थ के हुन्छ त, गाह्रो छ तर यदि दिनदिनै प्र्याक्टिस गऱ्यो भने सकिन्छ, त्यति गाह्रो पनि छैन भनेको है त। ओके, फेरि एकचोटि हाई देमो माइनिची रेन्स्यु सुरेबा दाइजोबु देश भनेको चाहिँ गाह्रो छ तर प्र्याक्टिस गऱ्यौँ भने सकिन्छ भनेर भनेको है त। ओके, अब नेक्स्ट क्वेसन, आशा नान्जिनी ओकिमास्का, आशा नान्जिनी ओकिमास्का, यसको अर्थ के हुन्छ त, बिहान तपाईँ कति बजे उठ्नुहुन्छ भनेको है त। ओके, आशा नान्जिनी ओकिमास्का भनेको बिहान तपाईँ कति बजे उठ्नुहुन्छ भनेर सोधेको है त। ओके, फेरि एकचोटि आशा नान्जिनी ओकिमास्का भनेको तपाईँ बिहान कति बजे उठ्नुहुन्छ भनेर सोधेको है त। र यसको एन्सर हामीले कसरी दिन सकिन्छ, गोजेन सिचिजिनी ओकिमास, गोजेन सिचिजिनी ओकिमास, बिहान 7 बजे उठ्छु भनेर भनेको है त। ओके, गोजेन भनेको चाहिँ 12 बजेभन्दा अगाडि र अर्को गोगो भनेको चाहिँ दिउँसो 12 बजे पछाडिलाई गोगो भनिन्छ। यो पनि याद गर्नु होला है त। ओके, यो पनि एकदम इम्पोर्टेन्ट शब्द हो। अब नेक्स्ट लागौँ। गाक्को मादे दोयाते इकिमासका। गाक्को मादे दोयाते इकिमासका। यसको अर्थ के हुन्छ त? स्कुलसम्म तपाईँ कसरी जानुहुन्छ, स्कुलसम्म तपाईँ कसरी पढ्न जानुहुन्छ भन्नलाई गाक्को मादे दोयाते इकिमासका भनेर भनिन्छ है त जापानिजमा। फेरि एकचोटि गाक्को मादे दोयाते इकिमासका। ओके, यसको आन्सर जितेन्सादे इत्तेइमास। जितेन्सादे इत्तेइमास। यो भनेको म साइकलमा जान्छु भनेको है त। ओके, साइकलमा जान्छु भन्नलाई जितेन्सादे इत्तेइमास भनेर भनिन्छ है त। ओके, फेरि एकचोटि जितेन्सादे इत्तेइमास। जितेन्सादे इत्तेइमास भनेको साइकलमा जान्छु भनेको है। त्यसै गरी अब नेक्स्ट लागौँ। ओसिगोतो वा नानी ओ सितैमासका। ओसिगोतो वा नानी ओ सितैमासका भनेको चाहिँ तपाईँ के काम गर्नुहुन्छ भनेर सोधेको है त। फेरि एकचोटि ओसिगोतो वा नानी ओ सितैमासका भनेको चाहिँ तपाईँ के काम गर्नुहुन्छ भनेको है त। ओके, सिगोतोको अगाडि ओ थप्यो भने चाहिँ त्यो चाहिँ पोलाइट फर्म जान्छ है त। ओसिगोतो भनेको चाहिँ कामै हो, सिगोतो र ओसिगोतो एउटै हो है त। ओके, त्यसै गरी यसको आन्सर के हुन्छ त? वातासी वा कोजोदे हाताराइतेइमास। वातासी वा कोजोदे हाताराइतेइमास। यसको अर्थ म कारखानामा अथवा कम्पनीमा अथवा फ्याक्ट्रीमा काम गर्छु भनेको है त। अब मैले यो क्वेसनभन्दा पछाडि चाहिँ केही क्वेसनहरू राखेको छु तपाईँहरूलाई टेस्ट जस्तै गराएर है त। जस्तै यो क्वेसनहरू चाहिँ अगाडि मैले अहिले भर्खर एक्सप्लेन गरेको क्वेसनहरू यहाँ पछाडि छ, तपाईँहरूले आफैले हेरेर सल्भ गर्नुहोला है त। ओके, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, हाम्रो भिडियोलाई लाइक, सेयर र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हस् त, धन्यवाद।